क्याम्बोडियाको डरलाग्दो स्क्याम साम्राज्य अब काठमाडौँमा। ठमेलको होटलभित्र वास्तवमा के चल्दै थियो? 43 जना विदेशी महिला कसरी समातिए? चिनिया मास्टरमाइन्डको नयाँ अखडा नेपाल प्रहरीको अपरेसनले कसरी गर्यो ध्वस्त? क्याम्बोडिया र म्यानमारमा जस्तै प्रकृतिको अवैध स्क्यामिङ सेन्टर, साइबर ठगी केन्द्र चलाउने तयारी गरिरहेका 19 जना विदेशी नागरिकलाई प्रहरीले काठमाडौँको ठमेलबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा 15 जना बङ्गलादेशी र 4 जना भारतीय नागरिक छन्। प्रारम्भिक अनुसन्धानमा यो केन्द्र एक चिनिया नागरिकले मासिक 7 लाख रुपियाँमा एउटा होटल नै भाडामा लिएर सञ्चालन गरेको खुलेको छ, जो हाल फरार छन्। पक्राउ परेका अधिकांश बङ्गलादेशीहरू यसअघि क्याम्बोडियाका स्क्याम सेन्टरमा काम गरिसकेका व्यक्ति हुन्। क्याम्बोडिया र म्यानमार सरकारले चिनिया अधिकारीहरूको सहयोगमा व्यापक प्रशासनिक कडाई र धरपकड गरेपछि यो अन्तर्राष्ट्रिय गिरोहले नेपाललाई नयाँ आश्रमस्थल बनाउन खोजेको देखिएको छ। ठमेलको सेन्टरबाट बरामद गरिएका कम्प्युटर र मोबाइलको परीक्षण गर्दा उनीहरूले सामाजिक सञ्जालमा नग्न तस्विर पठाई ब्ल्याकमेल गर्ने र मुख्यतया भारतीय र बङ्गलादेशी नागरिकलाई आर्थिक ठगीको निशाना बनाउने गरेको पाइएको छ। यसैगरी प्रहरीले नक्साल क्षेत्रबाट चिनिया नागरिकद्वारा सञ्चालित अर्को स्क्यामिङ सेन्टरमा पनि छापामारी 2 चिनिया, 2 भारतीय र 16 जना नेपाली महिलालाई पक्राउ गरेको छ। उनीहरूले विशेष एप मार्फत भिडियो कल गरेर बैंक खाताबाट पैसा उडाउने प्रवृत्ति अपनाएका थिए। यसै।